बालगायक सचिन परियारले बिहिबार बिहान अन्तिम सास लिए। सिभियर निमोनिया पल्मोनरी ह्यामरेज भएका कारण उनको निधन भएको त्रिवि शिक्षण अस्पताल प्रशासनले जनाएको छ। 13 वर्षीय सचिनको निधनमा सामाजिक सञ्जालको टाइमलाइन शोकमा डुबेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले उनको निधनमा दुःख व्यक्त गर्दै यस्तो नियति दोहोरिन नहुने धारणा राखिरहेका छन्। कलाकारले पनि उनको निधनमा शोक व्यक्त गरिरहेका छन्। गायक शिव परियारले फेरि कुनै पनि बालबालिकाले सचिनको जस्तो नियति भोग्न नपरोस् भन्दै श्रद्धाञ्जली दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, फेरि पनि कुनै बालबालिकाले सचिनले भोगेको जस्तो नियति भोग्न नपरोस्, हार्दिक श्रद्धाञ्जली सचिन, तिम्रो आत्माको स्वर्गमा बास होस्, यही प्रार्थना गर्दछु। त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले प्रभायुक्त प्रतिभाको मुना कलिलैमा चुडेको उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, प्रिय सचिन, तिमी अस्तायौ, तिम्रो प्रतिभा पनि तिमीसँगै हरायो, प्रभायुक्त प्रतिभाको मुना कलिलैमा चुडियो। अर्को जुनी अद्वितीय प्रतिभासँगै पुरा आयु लिएर आउनु, तिम्रो आत्माको चिर शान्तिको कामना गर्दछु। त्यस्तै हास्य कलाकार सन्दीप छेत्री लेख्छन्, एउटा बालक जसले आफ्नो बालापनको अनुभूति गर्न नपाएरै अस्ताए। चर्चित बालगायक सचिनको उपचार क्रममा बिहिबार बिहान 10:45 बजे त्रिवि शिक्षण अस्पतालमा निधन भएको हो। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरेका थिए। हास्य श्रृङ्खला मेरी बासामा पनि उनले अभिनय गरेका थिए। रातो रबर एक, रुमाल खस्छ कि, के छ हजुर, बरको छायाले लगायत उनले गाएका प्रमुख गीतहरू हुन्। उनी एक युट्युबमा अन्तर्वार्ता दिएर भाइरल भएका थिए, जुन अहिलेसम्म चर्चित रहेको छ। उनी लाइभ लोकदोहोरी गाएर समेत चर्चामा आएका थिए। राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरेका परियार केही समय हास्य श्रृङ्खला मेरी बासामा पनि देखिएका थिए। सामाजिक सञ्जालबाट चर्चामा आएका सचिनले केही समय चर्चासँगै सबैको माया पनि पाएका थिए। 9 वर्षको कलिलो उमेरमा चर्चामा आएका सचिनको हँसिलो अनुहार, चञ्चलता र मिठासपूर्ण बोली धेरै म्युजिक भिडियोदेखि लाइभ दोहोरीसँग प्रयोग भएको थियो। गुल्मीका सचिन केही समय सोसल मिडियाको हरेक प्लेटफर्ममा हिट भएका थिए। उनलाई म्युजिक भिडियोदेखि टेलिफिल्म खेलाउनेको लाइन नै लागेको थियो। पहिलो पटक गुल्मीबाट एक युट्युब च्यानलमा अन्तर्वार्ता दिएका सचिनको बोल्ने शैली र हँसिलो आनीबानीले धेरैलाई तानेको थियो। सचिन युट्युबमा मात्र होइन, टिकटकमा पनि हिट बनेका थिए। सचिनको स्वरमा चलेका कलाकारले पनि लिपसिङ दिएका थिए, टिकटक बनाएका थिए। उनलाई टेलिभिजन कार्यक्रममा बोलाइयो। म्युजिक भिडियोमा सचिनलाई खेलाउने होडबाजी नै चलेको थियो। सचिनलाई लिएर बनाएका म्युजिक भिडियोहरू अहिलेसम्म युट्युबको ट्रेन्डिङमा परिरहेका छन्। त्यस्तै चर्चा र परिचर्चाबीच सचिन केही समयदेखि सामाजिक सञ्जालबाट गुमनाम भएका थिए। सामाजिक सञ्जालमा उनी भेटिन छोडेका थिए। उनै सचिनको उपचारको क्रममा अस्पतालको बेडमा निधन भएको छ।